कान्तिपुर चुनावी बहसमा यतिखेर हामी छौँ झापा क्षेत्र नम्बर 5 का उम्मेदवार लक्ष्मी संग्रौला। कान्तिपुर न्युज टकमा यहाँलाई स्वागत छ।
धन्यवाद दशरथजी र कान्तिपुर टेलिभिजन प्रणालीलाई।
तपाईँ यतिखेर चुनावी दौडमा हुनुहुन्छ, यतिखेर घर दैलो गरिरहनु भएको छ। तपाईँको चुनावी दौड चाहिँ कसरी सुरुवात भइरहेछ, तपाईँले कसरी आफ्नो प्रचार चाहिँ गरिरहनु भएको छ?
जनतासँग हामी घर दैलोमै गएर हाम्रा एजेन्डा र मुद्दाहरू लिएर पुगेका छौँ र अहिले पनि आज हामी दिनभरि आज 1, 2 र 5 वार्डमा पुनः फेरि हामी चाहिँ जनताका घर दैलोमै गएका छौँ र देशको अवस्था, अहिले हामीले पाएको दुःख र हामीलाई किन मतदान गर्नु पर्यो, राप्रपालाई किन मतदान गर्नु पर्यो, जनताले किन राजसंस्था चाहियो, किन संहिता खारेज गर्नु पर्यो, किन हिन्दू राष्ट्र स्थापना गर्नु पर्यो, वैदिक सनातन धर्म र हिन्दू राष्ट्रसँग जोडिएका विविध कुराहरू चाहिँ हामी जनतालाई बुझाउन खोजिरहेछौँ र उहाँहरूलाई त्यही क्रममा हरेक जनताका घर दैलोमा पुगेर भगवान रूपी मतदातालाई हामी हाम्रा कुरा बुझाइरहेछौँ र हरेक घर दैलोमै पुगिरहेछौँ।
यतिखेर झापा यो इपिसेन्टर जस्तो भएको छ, किनभने यहाँ चाहिँ भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर दुईटा पार्टीले दुईटा नेतालाई अगाडि सारेको देखिन्छ। तपाईँ पनि आफ्नो एजेन्डा लिएर चाहिँ चुनावी मैदानमा खरो रूपमा उत्रिनु भएको छ। जनता समक्ष पुग्दाखेरि, घर दैलोमा पुग्दाखेरि मतदाताले चाहिँ तपाईँलाई के भनिरहेछ, तपाईँले कसरी आफ्नो विचारहरू चाहिँ राखिरहनु भएको छ, कसरी मत मागिरहनु भएको छ?
बडो राम्रो क्वेसन। अब यसलाई दुईटा भावी प्रधानमन्त्री जनताले भोट दिएर मात्रै भावी प्रधानमन्त्री हुने हो। यो पहिल्यै जन्मनुभन्दै अगाडि घोषणा गर्नु यस कुराको म पक्षधर होइन। जनताले जब चुनावमा मत दिएर जिताउनुहुन्छ अनि मात्रै प्रधानमन्त्री घोषणा गर्ने हो मेरो नियमअनुसार, हाम्रो नियमअनुसार, राष्ट्रको नियमअनुसार। उहाँहरू त पौठे जोरी खेलिरहनु भएको छ। यो पौठे जोरीको कुरामा म जान चाहिनँ। जनताले त अब अपदस्थ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भोट दिने पक्षमा छैनन् र बालेन शाह जो पौठे जोरी खेल्न काठमाडौँबाट 5 वर्षको म्यान्डेट लिएर महानगरमा जानुभएको मान्छे बिचै अवस्थामा छोडेर झापामा केपी ओलीसँग पौठी जोरी खेल्न आउनु भएको छ। न केपी ओली यो क्षेत्रको मतदाता हो, न बालेन शाह यो क्षेत्रको मतदाता हो। र यहाँलाई एउटा कुरा जानकारी गराउँ कि यो क्षेत्र नम्बर 5 अत्यन्तै सचेत मतदाताहरू बस्नुभएको ठाउँ। यहाँ भगवान रूपी मतदाताहरू यस्तो हुनुहुन्छ, उहाँहरूले प्रत्येक कुराको अध्ययन गरिरहनु भएको छ र हामी चाहिँ यही क्षेत्रमा लामो समयदेखि सामाजिक सेवामा रहेको र म यहीँको स्थानीय पनि हुँ। त्यसैले यहाँका भगवान रूपी मतदाताले सबै कुरा बुझेर, अहिलेको परिस्थिति बुझेर यो देशको अवस्था बदल्न, व्यवस्थै बदल्नुपर्छ भन्ने कुरा लगभग बुझिसक्नु भएको छ र आगामी चुनावमा फागुन 21 को चुनावमा मलाई लाग्छ कि उहाँहरूले हलोमा मतदान गरेर राप्रपाका नीति सिद्धान्तलाई जिताउनु हुनेछ भन्ने चाहिँ मैले आशा र विश्वास राखेको छु।
यो दमक 5 को निर्वाचन क्षेत्रमा तपाईँसहित 24 जना उम्मेदवार हुनुहुन्छ, 1,63,000 भन्दा बढी मतदाता हुनुहुन्छ, दुईटा नगरपालिका, दुईटा गाउँपालिका रहेको छ। त्यो क्षेत्रमा तपाईँ पुग्दाखेरि मतदाताहरूले चाहिँ तपाईँलाई कसरी लिइरहेछ, मतदाताहरूले तपाईँलाई गुनासो के गरिरहेको छ, तपाईँ त्यसलाई सम्बोधन गर्नका लागि तपाईँसँग प्रतिबद्धता के छ?
अहिले हामीमा हरेक घरमा मतदाता कहाँ पुग्दाखेरि मतदाताहरूको बडो एक खालको जवाफ आइरहेछ। हामीलाई उहाँहरूले अत्यन्तै सकारात्मक रूपमा हेर्नु भएको छ। अहिले यो देशमा राजसत्ता चाहियो, किनभने संहिताका नाममा जसरी देशमा ब्रह्मलुट भइरहेछ, यहाँ हजारौँ मानिसहरूलाई जुन सेवा सुविधा दिएर पाल्नु परेको छ, त्यसको बदला राजनीतिमा नआएको र सधैँ देशको अभिभावक रहिरहने र देशलाई सधैँभरि माया गर्ने राजसंस्था आवश्यकता छ। र संहिता, जुन संहिता आज हामीलाई घाँडो भएर मानिसहरू बडो विचलित हुनुहुन्छ, यत्रो दुःख गरेर ट्याक्स तिर्यो, कुखुरा र बाख्रा बेचेको पैसा समेत लगेर ट्याक्स तिर्यो। छोराछोरीलाई दुधबाट निस्किने घिउ पनि, त्यो घिउ पनि नखुवाइकन बेचेको पैसाले ट्याक्स तिर्यो। तर नेताहरूले संहिताका नाममा जस्तो मस्ती गर्नुभएको छ त्यसको त अहिले मैले सामान्य यहाँहरूलाई जानकारी दिउँ, यही संहिताकै नाममा 18 खर्ब रुपियाँ लोन लागेछ। यो कुरा अहिले जनताले बुझिसक्नु भएको छ। अहिले त्यस्तो यो क्षेत्र नम्बर 5 मा चाहिँ धेरै सचेत जनताहरू हुनुहुन्छ र एकछिन म सक्छु यसलाई।
भनेपछि
र अहिले घर घरमा मतदाताजीहरूसँग मैले चाहिँ जाँदाखेरि उहाँले के भन्नुहुन्छ भन्दा, अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई त उहाँको नामसम्म सुन्न उहाँहरू चाहिँ हिचकिचाउनुहुन्छ। अब 46 सालदेखि 82 सालसम्म हामीलाई उहाँलाई मतदान गऱ्यौँ, न हामीले यहाँ सुविधायुक्त र गुणस्तरीय शिक्षा पाएका छौँ, न स्वास्थ्य पाएका छौँ, न जनतालाई देखिने गरी काहीँ राम्रो अस्पताल छ जो निःशुल्क छ त्यहाँ म बाँच्छु भन्ने आशा छ, त्यस्तो अवस्था छैन। न अस्पतालमा गुणस्तरीय औषधि छन्, न बच्चाले पढ्ने विद्यालयहरू, सरकारी विद्यालय त हजुर आउनु भएको छ एकचोटि गाउँमा गएर हेर्नुहोस्, अत्यन्तै बेहाल छ। यही कुरा जनताले भन्नुहुन्छ। र अब बालेन शाहको कुरा गरिरहँदाखेरि धेरै जनता सचेत हुनुहुन्छ। 5 वर्षको जिम्मेवारी लिएको मानिस 2.5 वर्षमै त्यो जनमतको अपमान गरेर झापा आउनु भएको छ र उहाँलाई न यो क्षेत्रको पनि उहाँ हुनुहुन्न, न उहाँलाई यहाँको भूगोल थाहा छ। र हामीले अहिले न बालेन शाहलाई मतदान गर्छौँ, न केपी ओलीलाई मतदान गर्छौँ। मतदान त हामी स्थानीय उम्मेदवार, सामाजिक अभियन्ता लक्ष्मी सङ्ग्रौला तपाईँ जस्तो व्यक्तिलाई हामीले खोजेका थियौँ र मतदान त हामी राप्रपाको चुनाव चिन्ह हलोमा गर्छौँ भनेर धेरै ठाउँमा उत्साहित हुनुभएको छ।
राप्रपाले उठाउँदै आएको राज संस्था, जुन राष्ट्र संस्था चाहिँ 2072 सालको संविधानबाट खारेज भइसकेको मुद्दा हो भनेर भनिरहेको अवस्था छ। सङ्घीयता कारण भए यता चाहिँ तपाईँहरू लगातार राज संस्थाको वकालत गर्दै आउनुभएको छ। यो अवस्थामा चाहिँ लक्ष्मी प्रसाद सङ्ग्रौलालाई झापा 5मा चाहिँ मतदान चाहिँ राज संस्थाकै पक्षमा दिने भनेर जनता समक्ष तपाईँ पुगिरहनु भएको छ। त्यसमा जनताहरूको अथवा मतदाताहरूको चाहिँ तपाईँले कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
हेर्नुहोस्, 2072 सालमा जब राजाले राजगद्दी छोडेर जानुभयो, उहाँ भाग्नु भएको होइन। देश बच्छ, जनताको इच्छा चाहना यही छ भने मैले राजगद्दी छोड्नुपर्छ भनेर उहाँ जानुभएको। तर त्यति बेर कुनै त्यस्तो समझदारी थिएन कि उहाँलाई राजगद्दीबाट हटाउने भन्ने। अहिले हामीले स्पष्ट रूपमा केही चाहिँ लुकाएका छैनौँ। हाम्रा प्रतिबद्धता पत्र हेर्नुहोस्, हाम्रा घोषणापत्र हेर्नुहोस्। हामी अहिले राज संस्था नै आवश्यकता भयो भनेर किन हिँडिरहेका छौँ भन्दा यहाँलाई एउटा कुरा जानकारी गराउँ कि अब यो सचेत जनता भएको ठाउँ हुनाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति बन्नुभयो। यहाँलाई जगजारै छ, जनतालाई जगजारै छ। तर उहाँले आफ्नो स्वर्गीय पति मदन भण्डारीको हत्या भयो भनेर धेरै पटक सार्वजनिक स्थलमा हामीले बोलेको र हामी उहाँको न्यायको लागि पनि हामीलाई सरकारमा पठाउनु पर्यो भनेको त हजुरले पनि कुरा सुन्नुभयो। तर दुई पटक उहाँ राष्ट्रपति, एक पटक प्रधानमन्त्री, त्यसै बेलामा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँहरूको मत पनि राम्रै थियो सरकारमा। त्यस्तो बेलामासम्म आफ्नो पतिको हत्यारासम्म पत्ता लगाउने त के, चासोसम्म व्यक्त नगर्ने यो जुन अहिलेको प्रणाली छ, गणतान्त्रिक प्रणाली, यो व्यवस्थाले देशलाई निकास दिन्छ। निकास दिने भए अभिभावक जनताले किन खोज्थ्यो? हजुरले अस्ति भर्खरै देख्नुभयो राजाको सवारीमा, त्योभन्दा अगाडि पनि देख्नुभयो। यो सबै उर्लिएको जनमानस के राजा नचाहने, राजसंस्था नचाहिने भए जनता किन त्यहाँ जानुभएको होला त? त्यसैले अहिले गाउँ गाउँका जनताहरू अबको निकास, अबको देश बचाउने हो भने एउटै विकल्प राजसंस्था हो। संहिताले मुलुक एकदमै धाराशायी बन्यो र अब हामी जागेनौँ भने हाम्रो धर्म पनि नष्ट हुन्छ, देश पनि ठुलो सङ्कटमा परेको बेला यसलाई अभिभावक भएर बचाउने भनेको एउटै उपाय हो राजसंस्था। त्यसैले राजसंस्थाका पक्षमा मतदान गर्नुपर्छ भनेर मलाई त धेरै जनताहरू उत्साहित भएर भनिरहनु भएको छ।
भनेपछि यो झापा 5 यो यति धेरै चर्चित ठाउँमा चुनावमा तपाईँ प्रतिस्पर्धी हुनुहुन्छ राज संस्थाकै पुनर्स्थापना गर्नुपर्छ भन्ने मुद्दालाई लिएर तपाईँ चुनावी मैदान उभिनुहुन्छ। त्यो बाहेकको विकल्पहरू पनि त होला नि यहाँसँग। किन लक्ष्मीप्रसाद सङ्ग्रौलालाई नै भोट दिनुपर्छ? के आधारहरू छन् म तपाईँलाई भोट दिनको लागि?
राप्रपाले चारवटा मुद्दालाई अगाडि सारेको छ। एउटा, गुणस्तरीय शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ। त्यो निःशुल्क गर्नलाई अहिले देशमा 28 खर्ब रुपियाँ लोन लागेको छ, फेरि लोन ल्याएर गर्ने भन्ने कुरा भएन। त्यसको निकासको लागि पनि हामीले संहिता खारेज गर्नुपर्छ र त्यही स्रोतबाट देशमा उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ र हाम्रा विदेशमा भारी बोक्न जान बाध्य बनाइएका भाइ बहिनीहरूलाई नेपालमै रोजगारी दिनुपर्छ र त्यही पैसाले उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ भन्ने एउटा हाम्रो नीति हो। अर्को, हामी यो सबैले हिजो 80.6% मानिस यो देशमा चाहिँ वैदिक सनातन धर्मावलम्बीहरू बस्छन्। यहाँलाई जानकारी गराउँ, बुद्ध जन्मिएको देश आज 9वटा बुद्धिस्ट कन्ट्री छन्। यहाँले विश्वभरि हेर्नुभयो भने 9वटा बुद्धिस्ट कन्ट्री छन् र सीता माताको देश, सीता जानकी जन्मेको देश हो यो, पशुपतिनाथको देश। त्यति मात्रै होइन, हाम्रो महाकालीदेखि मेचीदेखि महाकालीसम्म भगवानै भगवानका तीर्थस्थलहरू भएको देश। विश्वभरिका 50 करोड सनातनीहरू मात्रै यो देशमा आउने भने हाम्रा छोराछोरीले अहिले राजा भएको मुलुकमा भारी बोक्न जानु पर्दैन। हाम्रै मुलुकमा त्यहाँका मानिसहरू काम गर्न आउँछन्। जसरी हजुरलाई सानो उदाहरण दिउँ, हिजो राजा भएका पालामा कतिवटा उद्योग कल कारखानाहरू थिए। हामीले जसलाई हिजो राष्ट्रपति व्यवस्था ठिक छैन भनेर वैकल्पिकको रूपमा हामीले मुद्दा उठाउँदै आएको 72 सालदेखि। किन ठिक छैन भन्यौँ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति भएर पनि फर्केर यहाँले पार्टीमा आएको देख्नु होला नि, फेरि एमालेमै चाहियो भनेर। उहाँले लिने सेवा सुविधा चाहिँ जनताका दुःखबाट कमाएका, अघि मैले भने जस्तै गरेर दुःखले घिउ छोराछोरीलाई घिउ खान नदिएर घिउ बेचेका पैसाले, ट्याक्स तिरेको पैसाले अहिले पनि सेवा सुविधा खाएर बस्ने राष्ट्रपतिको काम चाहिँ। अनि भन्न चाहिँ राजनीति गर्छु भन्ने मान्छेले त्यो देशको अभिभावक बन्न सक्ने रहेछ त? प्रश्न देखियो, जरुरत छैन। त्यसैले अब यो देशलाई अभिभावक चाहिन्छ र देश बचाउनुपर्छ भने हरेक गाउँ गाउँका मानिसहरू राज संस्थाको पक्षमा हुनुहुन्छ। यहाँले यो कुरा त भर्खरै अस्ति मात्रै देख्नुभयो।
अब अन्तिममा भनिदिनुहोस्, झापा 5 अहिले धेरैको चासोको विषय छ।
यहाँले
यहाँ धेरै विकास नभएको पनि होइन, विकासको सुरुवात भए, तर त्यो विकास चाहिँ पुरा हुन सकेन भनिरहेको अवस्था छ, मतदाताहरू त्यही भनिरहेको अवस्था छ। तपाईँको ती अधुरा विकासका योजनाहरू पुरा गर्ने प्रतिबद्धताहरू के के छन्?
झापा 5मा जति विकास हुनुपर्ने थियो, जति हामीले नेपालमा कर उठाउँछौँ नि अहिले, यहाँलाई जानकारी गराउँ, हिजो 5 रुपियाँको कर आज 5000सम्म पुगेको अवस्था छ। जति कर उठाइन्छ, करको उठाएको उद्देश्य भनेको जनतालाई सेवा गर्ने, विकासका काममा जोड्ने नै हो नि, होइन र? तर त्यो अनुसार जति विकास हुनुपर्ने, यहाँहरूले साँच्चै राम्रा बाटाघाटा, यो अहिले एसियन हाइवेको कुरा सुनौँ, यो त अन्तर्राष्ट्रिय लगानीमा बनिरहेछ, तर अरू बाटाघाटा चाहिँ बन्दा बन्दै बिग्रिएको र भत्किएका उदाहरण पनि म प्रशस्त देखाइदिन सक्छु यहाँहरूलाई। र जे चाहिनुपर्ने हो, तपाईँ यहाँ पूर्वमा आउनु भएको छ, तपाईँलाई फुर्सद छ भने भोलि तल चिलारा भन्ने ठाउँमा स्कुल छन्, तपाईँलाई यही झापा क्षेत्र नम्बर 5मा चिलारामा जानुहोला, नयाँ बजारमा जानुहोला, दुलालीमा जानुहोला, यस्ता धेरै ठाउँ छन् क्षेत्र नम्बर 5मा। ती विद्यालयको अवस्था गर सरकारी विद्यालयको अवस्था हेर्नुहोस् त के छ। अनि कमसेकम गुणस्तरीय शिक्षा, स्वास्थ्य र आफ्नो योग्यता क्षमता अनुसारको रोजगार मानिसले पाउन सकेन भने र घाँस बाँस कपासको सुनिश्चितता भएन भने कर मात्रै उठाएर यो कति प्रकारका कर, कति प्रकारका कर त्यो अहिले यहाँहरूलाई गुण मैले भन्नै नसक्ने गरी कर उठाएर यो देश मोजमस्तीमै बिताउने हो र? होइन नि। अब तपाईँले जति विकासको कुरा गरिरहनु भएको छ, के के चाहिँ यहाँले विकास देख्नुभयो, कसले अधुरा कामका कुरा गरे? हामी त हेर्नुहोस्, साँच्चै भगवान रूपी मतदाताले मलाई चुनावमा भोट दिएर जितेर गएँ भने 1 रुपियाँ पैसा कहीँ कतै आजसम्म भ्रष्टाचार गरेर खाएको छैन, खाने छैन। र अर्को कुरो, भ्रष्टाचारमा जोडिएका यही क्षेत्रका धेरै कामहरू हेर्ने हो भने त्यही पैसाबाटै पनि असुल उपर गरेर धेरै काम गर्न सकिन्छ। ती अधुरा काम त कमिसनकै कारणले रोकिया पनि छन्, धेरै ठाउँमा लेनदेनका कुराले रोकिया पनि छ, आदि इत्यादि विविध कुराले रोकिएको अवस्था छ। र तपाईँले देखे जस्तो विकास र हुनुपर्ने जे विकास थियो त्यो भएको छैन। अलिकति मैले उदाहरण दिउँ यहाँलाई। यहाँ दमकको भ्यू टावर भन्ने सुन्नुभएको होला, चर्चित भ्यू टावर, 1 अर्ब 72 करोड रुपियाँ खर्च भएको छ विदेशीबाट ऋण ल्याएर हो। हामीलाई चाहिएको छ अस्पताल, हामीलाई चाहिएको छ, अघि पनि मैले पूर्व प्रधानमन्त्रीको कार्यक्रममा बोलेको थिएँ, यहाँ सबैको हामी मान्छे हौँ, पिउने पानी पिउन पाउनुपर्छ भन्ने हाम्रो नैसर्गिक अधिकार हो नि, हो। तर यहाँले झापा आउनु भएको छ, यो क्षेत्रभरि खोज्नु होला। ऊ त्यहाँ इन्डियातिर जानुभयो भने हरेक ठाउँमा राम्रो फ्रिज राखिदिएर सेक्युरिटी त्यहीँ दोकानेलाई जिम्मा दिएर भए पनि गर्मीमा मान्छेले चिसो पानी त पिउन पाएका छन् नि, शुद्ध पानी पिउन पाएका छन् नि, होइन? तर तपाईँले क्षेत्र नम्बर 5 भरि कहीँ पनि त्यस्तो व्यवस्था देख्न पाउनुहुन्न। हामीलाई आवश्यकता अहिले भ्यू टावरको थियो कि पिउने पानीको थियो? जो मजदुर बाटामा हिँड्दा हिँड्दै, तपाईँ हामी बाटामा हिँड्दा हिँड्दै गोजीमा पैसा छैन भने दूषित पानी पिउनु पर्ने अवस्था छ नि अहिले, होइन? जनताले चाहेको कमसेकम शुद्ध पिउने पानी तिर्खा लागेको बेला जहीँ तहीँ पिउन पाउनुपर्छ नि, पैसा नहुनेले पनि पानी त पिउन पाउनुपर्छ नि। अनि स्वास्थ्य शिक्षा गुणस्तरीय पाउनुपर्छ नि, पैसा हुनेले पो प्राइभेट स्कुलमा पढाउँछ त। हजुरले गएर गाउँतिर हेर्नुहोस् त, मैले धेरै विद्यालयमा ब्याग बोक्न नपाएका विद्यार्थीलाई ब्याग बाँडेको छु। धेरै विद्यालयमा गएर हेर्नुहोला, मैले टेलिभिजनहरू दिएर आएको छु। त्यति मात्रै होइन, पोसाक किन्न नपाएर विद्यालय जान नसकेका बच्चाहरूलाई पोसाक वितरण गरेर आएको छु। किनभने त्यो बच्चाको पनि विद्यालयमा पढ्ने नैसर्गिक अधिकार हो नि। राज्य कता निरीह भएर हराएको छ? राज्य त्यहाँ छ, अधुरा काम पुरा गर्नेमा होइन। अब भन्दा तितो लाग्छ होला, हामी नेपालीलाई भुटानी बनाएर विदेश पठाउने अवस्थामा त यहाँले धेरै कुरा देख्नुभयो नि, होइन र? अस्ति भर्खर 23 गतेको आन्दोलन पनि हामीले झरझरी देखेका छौँ। ती बच्चाले राम्रो शिक्षा पाउनुपर्छ, भ्रष्टाचार गर्नु चाहिँ अपराध हो, त्यसैले भ्रष्टाचार गरिदिनु हुँदैन। भ्रष्टाचारको विरुद्धमा सडकमा आएका बच्चाहरूमाथि जुन खालको अमानवीय त्यो कुर भनौँ त्यसलाई त घटना घट्यो। ती बालबालिका बच्चा बच्चीहरू मात्रै होइन, विद्यालयका विद्यार्थीहरू त बच्चा बच्ची नै भन्नुपर्छ। एउटा युथ जेनेरेसन चाहिँ शहीद हुन पुग्नुभयो। साँच्चै यो देशको प्रधानमन्त्री त्यति बेर आत्मामा देशप्रति माया ममता थियो भने त्यो घटना घट्थ्यो? यथार्थमा भन्नुहोस् न, त्यो घटना घट्थ्यो? अन्यथा नलिनु होला मिडियाकर्मी मित्रहरू। अहिले पनि मलाई के लाग्छ भने ठुला मिडियाहरू केपी ओलीलाई बचाउने पक्षमै आउनु भएको छ। मैले अन्यथा नलिनु होला, मैले अहिले पनि त्यो एउटा कार्यक्रममा हेरेँ। कृपया त्यसो नगरौँ। यो देशको चौथो अङ्ग हो मिडिया भनेको। यथार्थ जे छ त्यो कुरो लिएर यहाँबाट जानुपर्छ, जनतालाई त्यही प्रष्ट पार्नुपर्छ। यहाँ अधुरा काम होइन, वास्तवमा यी भ्यू टावर जस्ता चिज नबनाएर एउटा क्यान्सर अस्पताल बनाइदिएको भए धेरै मान्छेहरू मर्नबाट त बच्नुहुन्थ्यो नि। राम्रो अस्पताल बनाइदिएको भए धेरै मानिसहरूले ज्यान जोगाउन पाउनुहुन्थ्यो नि। हजुरले भोलि बिहान एकचोटि हेर्नुहोला, यहाँ सरकारी अस्पतालमा लाइन लागेको भिड हेर्नुहोला। बिमा हुन्छ र बिमाबाट औषधि पाइन्छ भनेर मान्छे हुरुक्क भएर लाइनमा लाग्नुहुन्छ, कतिको त पालै नआइकन फर्किनुहुन्छ। अन्तिममा अस्पतालमा चाहिएको बेला औषधि पनि हुँदैन। र यहाँका गरिबीको त कुरै नगरौँ, तपाईँ गाउँतिर गएर हेर्दा थाहा पाउनुहुन्छ। र तपाईँलाई जसले जसरी सुनायो कि धेरै विकास भएको छ, अधुरा काम गर्न केपी ओलीलाई होइन। अब केपी ओलीलाई यो अधुरा काम पुरा गर्ने हिसाबले यहाँका जनताले जिताउने पक्षमा हुनुहुन्न। उहाँ त धेरै ठुल्ठुला काण्डमा जोडिएको कुरा त सबैलाई प्रश्न थाहा छ नि।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद यहाँलाई, शुभकामना पनि।
धन्यवाद प्रशान्तजी, उहाँबाट आउनुभयो र हामीलाई यो सुविधा दिनुभयो, घरमै आएर इन्टरभ्यू लिने मौका पनि पर्यो। म र मेरो पार्टी राप्रपा अनि हाम्रो झापालीको तर्फबाट यहाँ कान्तिपुर टेलिभिजनलाई हार्दिक हार्दिक बधाई तथा धन्यवाद दिन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो झापा 5 का राप्रपाका उम्मेदवार लक्ष्मी प्रसाद सङ्ग्रौला।